दर्शकबिन, यहाँ आज माइतीघरमा पिटरजी आउनुभएको छ, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर खास यहाँ के का लागि आउनुभयो?
म चाहिँ अब यहाँ सधैँ जस्तो अब तपाईँको यहाँ चाहिँ इनिसा बहिनीको के अरे न्यायको लागिबाट हामी जोड्यौँ र त्यस पछाडि अब कहिले कसो हामी चाहिँ तपाईँका पीडितका समस्याहरू होइन के कस्तो भएर छ त भनेर अब विशेष गरेर चाहिँ अब तपाईँको विशेष गरेर त यो सरकारले के पीडितप्रतिको चाहिने सरकारको चासो चिन्ताको विषय के हो त है। दोस्रो कुरा चाहिँ कस्तो छ भने अहिले नेपालमा कस्तो भयो भने केपी ओलीलाई गाली गर्न पाएर तपाईँ एमाले कार्यकर्तालाई र एमालेका नेताहरूलाई गाली गर्न पाए देश बन्ला जस्तो गरिरहेछन् के। अहिलेको पछिल्लो अवस्था त्यस्तो छ। एमालेका कार्यकर्तालाई पनि गाली गर्ने, आमाको गाली गर्ने, दिदीको गाली गर्ने, हुने नहुने भन्ने होइन, कुकुरको फोटो बनाउने, कुकुरको मुख हालेर बनाउने होइन, अनि तपाईँको चाहिँ एमालेका नेतालाई गाली गर्ने, एमालेका चाहिँ सबैलाई गाली गर्ने। तर हिजो राजा महेन्द्र पछाडि जति पनि विकास यो देशमा ठुला चाहिँ गौरवशाली योजना नेकपा एमाले बनायो, केपी ओलीले बनाउनु भयो। यो कुरा त तपाईँको कसैले तपाईँको सूर्यलाई चाहिँ तपाईँको चाहिँ सुपाले ढाक्न खोजे जस्तै हो होइन। अब अस्ति पनि तपाईँको त्यही कुरा भयो होइन, केपी ओलीले बनाएको सुरु मार्ग चाहिँ उहाँले उद्घाटन गर्ने भन्दा अर्को केही उपाय भयो त अहिले 100 दिनमा 100 दिनको काम भनेको उहाँहरूको चाहिँ एउटा चाहिँ माइतीघर मण्डला पीडितहरूले भरियो, अनि दोस्रो काम भनेको केपी ओलीले बनाएको सुरु मार्ग उहाँले उद्घाटन गर्नुभयो। त्यति दुईवटा काम भयो, अरू के काम भयो र ल भनौँ न। पीडितहरू सडकमा आएका आइछन्। अनि चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको बानेश्वरमा गोली चल्दा चाहिँ सबै चाहिँ तपाईँको नेकपा एमालेलाई अपराधी घोषणा उहाँहरूले गर्नुभयो। अनि चाहिँ केपी ओलीलाई त झन् तपाईँको उहाँले बन्दुकै बोकेर गोली हान्नु भएको जस्तो चाहिँ उहाँहरूले नै गर्नुभयो है। आज आएर उहाँहरू सरकारमा बस्दा बल्ल अनुभूति भयो कि। त्यही भएर जहिले पनि तपाईँको चाहिँ कुर्सीमा भएका मान्छेलाई कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त उहाँहरूले आज महसुस गरिरहेको विषय होला नि त होइन। उहाँहरूलाई पनि त आज चाहिँ गाह्रो त्यति सजिलो सहजता त छैन होइन। हिजो अरूलाई दोष लाउन त साह्रै सजिलो भयो नि होइन, केपी ओलीले मारे, नेकपा एमाले मारे, एमालेका मन्त्रीहरूले गोली हाने जस्तो गरेर जसरी उहाँले घोषणा गर्नुभयो। आज हिजो बानेश्वरको केसलाई लिएर त्यसरी भन्दै गर्दा त आज सुनसरीको जिम्मेवारीको अपन्न त उहाँहरूले लिनुपर्ने होला है। अब आज हामीले के भन्ने त, बालेन शाहले गोली हाने, सुदन गुरुङले गोली हान्ने, अनि त रवि लामिछानेले गोली हाने भन्ने त हामीले अब त्यही त होला नि उहाँहरूको सिकाइ त। हिजो उहाँहरूले देशलाई खरानी बनाउन चाहिने जुन शिक्षा चाहिने आम नेपाली जनतालाई दिनुभयो, जनतालाई उक्साउनु भयो, त्यही आज उहाँहरूले भोग्दै हुनुहुन्छ के। यो नेकपा एमाले सिकाएको स्कुलिङ होइन नि, रासोपाका जुन नेता कार्यकर्ताले जुन चाहिने स्कुलिङ सिकाउनु भयो, आज त्यही नेपाली जनताले ठ्याक्कै त्यही स्कुलिङको तपाईँ सिकिरहेछ। आज फेरि तपाईँ सुनसरीमा आगो लाउने काम भइरहेछ होइन, तपाईँको चाहिँ प्रहरीसँग धकड पकड गर्ने काम भइरहेछ, प्रहरीलाई ढुङ्गाले हान्ने काम भइरहेछ। कसले सिकायो त्यो स्कुलिङ त उहाँहरूकै हो। अब उहाँहरूले स्कुलिङ दिनुभएको छ, उहाँहरूले नै भोग्नु पर्यो भने के। यो त उहाँहरूले शान्त बनाउने हो नि त। उहाँहरूले हिजो उस्काउने र त्यहाँदेखि आगो लाउन सिकाउने, अहिले आफू कुर्सीमा गएर बस्ने। अब यसको शान्ति सुरक्षाको एमाले गर्ने, उहाँहरू आफैले गर्ने, कसरी गर्ने हो? त्यसको चिन्ता र चाहिँ चासो त उहाँहरूलाई हुनु पऱ्यो नि भने क्या।
तर यो घटनाको पछि त एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरू लागि परेका छन् भन्छन् नि यो फेसबुकभरिमा त।
खै हामी के को लागि परेछ? जुन पार्टी 25 सिटमा सीमित छ, जुन रासोपा चाहिँ तपाईँको दुई तिहाईको म्यान्डेट लिएर कुर्सीमा बसेको छ, अझै पनि एमालेलाई दोष लाएर, तपाईँको एमाले कार्यकर्तालाई दोष लाएर यो देश बन्छ भने हामी त्यो देश दोष स्वीकार्न तयार छौँ त, हामीले कहाँ नाइ भन्यौँ त?
नै द्वन्द्वको पछाडि एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ताको हात छ भन्छन् नि यो द्वन्द्व यो हुनुको पछाडि चाहिँ सोसल मिडियामा।
तर देश बन्नु पर्यो के, देश बन्नु पर्यो। ल कुन एमाले कार्यकर्ताले कहाँनिर चाहिने तपाईँको उस्कायो त्यो तपाईँहरू भिडियोसहित प्रमाण निकाल्नुहोस् होइन। कुन एमालेको कार्यकर्ताले तपाईँको चाहिने आन्दोलनमा जाऊ भन्यो, कहाँनिर चाहिने तपाईँको चाहिने के लगानी गर्यो, कहाँनिर चाहिने तपाईँको चाहिने कसलाई भड्कायो, त्यो भिडियो तपाईँहरू जस्तै पत्रकारले निकालेर हालिदिनुहोस् फेसबुकमा, मिडियामा, यिनीहरूले गलत गर्यो भनेर। होइन भने सधैँभरि एमालेलाई दोस्याएर, एमालेलाई चाहिने तपाईँको गाली गरेर, एमालेका चाहिने तपाईँ एमालेका नेताहरूलाई हुने नहुने भनेर यो देश बन्छ भने चाहिँ अलग कुरा हो। होइन भए चाहिँ नेकपा एमाले यो देशको निम्ति चाहिन्छ भन्ने भोलि जनतालाई अनुभूति भएछ भने त्यो दिन नेकपा एमालेका नेता कार्यकर्ता सरकारमा आउँछन्, उनीहरूसँग स्कुलिङ छ, हिजोदेखि उनीहरू चाहिने तपाईँको चाहिने राम्रा नेता हुन्, राम्रा युवादेखि विद्यार्थीदेखि हाम्रो स्कुलिङ हुँदै आएछ र हामी यो देश चलाउन सक्ने योग्य मान्छेहरू नेकपा एमालेमा छन्।
तर अहिलेको यो सुरुङ मार्ग उद्घाटन गर्दै गर्दा यो सरकारले सुरुङ मार्गको श्रेय लिएको छ नि, यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो हो, काम गर्ने कालु मोगे खाने भालु भन्ने एउटा उखान छ क्या तपाईँको। हाम्रो नेपालीमा के उखान छ भने काम गर्ने कालु मोगे खाने भालु होइन। अब अर्काले गरेको काममा तपाईँको चाहिने एउटा रिबन काट, तपाईँको 200 रुपियाँको रिबन काटेर आफूलाई चाहिने तपाईँको मद्रासी फिल्मको हिरो जस्तो साबित गर्न त सजिलो हुन्छ, तर नेपाली जनताले राम्रैसँग बुझेका छन् के। अहिले एकछिन नबुझ्या जस्तो गरे मात्रै हुन् होइन। भोलि फेरि यही नेपाली जनताले केपी बा I love you, KP Oli I love you होइन, केपी आओ देश बचाऊ, भन्ने नारा एक दिन लाग्छ। यो भिडियो तपाईँले सुरक्षित राखिराख्नुहोस् कि
त्यो कहिले लाग्छ, त्यो दिन कहिले आउँछ, ठ्याक्क भनिदिनुहोस् न।
लाग्छ। अब 4-6 महिना पछाडि हेर्नुहोस् न, अब अहिले 1000 जना चाहिँ सडकमा पीडित पुग्न लागिसक्यो, अब 5000 हुन्छ, 10,000 हुने बित्तिकै त तपाईँको चाहिँ त्यो नारा लाग्छ, केपी बा फेरि कुर्सीमा आउनुहुन्छ, यो देशको बनाउनलाई फेरि बाले अर्को कदम चाल्नुहुन्छ र फेरि दैलेखका पेट्रोल खानेहरू फेरि सुरु हुन्छन्। त्यस्ता त्यस्ता गौरवशाली योजनाहरू, विभिन्न योजनाहरू देशमा आउँछन् र नेपाल देश फेरि त्यसै बनिहाल्छ। के गर्नै पर्दैन।
तपाईँले 6-7 महिनापछि केपी बा फेरि कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा आउनुहुन्छ भन्दै गर्दाखेरि के जनताले फेरि मत दिन्छन् त केपी बालाई?
मतको कुरा होइन नि, नेपाली जनताले आफै लिएर राख्छन् कि कुर्सीमा, नेपाली जनताले आफै लिएर कुर्सीमा राख्छन्। हिजो राजा हटायो नि, राजा हटाएर प्रचण्डजीलाई ल्याएन नि त नेपाली जनताले।
यसको मतलब राजा हटायो भने राजालाई पनि कुर्सीमा लिएर राख्न सक्छ नि त।
को को
अनि मतलब हिजोको दिनमा केपी ओलीलाई हटायो जस्तै राजालाई पनि हटाएको हो नि त।
यस्तो हुन्छ कि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने गणतन्त्र जस्तो राजतन्त्र सजिलो छैन के।
राजालाई पनि सरकार
राजाको विरुद्धमा बोलेको जिब्रो काटिहाल्ने होइन, कस्तो अप्ठ्यारो छ नि त राजतन्त्र, त अप्ठ्यारो छ नि त तपाईँको भने के। मान्छेलाई एकछिन भन्नलाई सजिलो होला तर राजतन्त्र अलिक गाह्रो छ के। तपाईँको जनताको विरुद्धमा जनताले राजा विरुद्धमा त बोल्नै पाइँदैन नि। त्यो खालको चाहिँ नि तपाईँ अहिले घर घरमा एउटा घरमा 5वटा सदस्य छन्, अब मेरै श्रीमतीले मै राजा हो भन्छन्, अब मेरो छोराछोरीले मेरो मै राजा हो भन्छ होइन। भन्न खोजेको अहिले राजा मान्न कसै तयार, कोही पनि तयार छैन। तपाईँ मलाई राजा मान्न तयार हुनुहुन्छ यतिमध्ये हुनुहुन्न नि, किनभने तपाईँको आफ्नो आफ्नो विचार छन्। त्यो गणतन्त्रमा राजा बन्ने कुरा यो चाहिँ एकादेशको कथा जस्तो हो। तर गणतन्त्रमा चाहिँ यदि राम्रो गरेको आफ्नो कार्यकालमा है, नेकपा एमाले बढीभन्दा बढी टाइम जोडे पनि तपाईँको 5-6 वर्ष सरकार चलाएको छ, त्यसको चाहिँ सही हिसाब किताब नेकपा एमाले पार्टीले पनि, पार्टीका नेताले पनि, हामी कार्यकर्ताले पनि हामी दिन तयार छौँ र नेकपा एमाले आफ्नो कार्यकालमा राम्रो काम, यो देशको निम्ति राम्रो काम गरेको छ।
यदि एमाले राम्रो काम गरे भए त अनि हेलिकप्टर चढेर भाग्नु पर्दैन होला नि त।
को
केपी ओलीले हेलिकप्टर चढेर भाग्नु पर्दैन होला नि त, राम्रो काम गरे भए त। अनि
अब यस्तो हुन्छ क्या, सुन्नु न, जस्तै हेलिकप्टर चढेर भाग्ने कुरामा चाहिँ हेलिकप्टर चाहिँ तपाईँको चाहिँ नि आफ्नो चाहिँ देशको प्रधानमन्त्रीलाई जोगाउनु चाहिँ नि सबै चाहिँ सबै सुरक्षाकर्मी कर्तव्य हुन्छ, उहाँहरूले चाहिँ नि सुरक्षा दिनुभयो। दोस्रो कुरा चाहिँ केपी ओलीले यो देशको निम्ति राष्ट्रियताको हितमा बोलेका कारणले चाइना गएर लिपुलेक लिपियाधुरा कालापानी हाम्रो हो, त्यता त्यता रुसका राष्ट्रपति सी जिनपिङ भएको ठाउँमा तपाईँको यो देशको सिमाना मिच्या छ, दार्चुलाको चाहिने दार्चुला जिल्लाको लिपुलेक लिपियाधुरा र कालापानी तपाईँको चाहिने भारतले मिच्या छ भनेकै कुरा चाहिँ त्यसको चाहिने भारतले सहन नसकेर आफ्ना चाहिने तपाईँको चाहिने कतिपय चाहिने तपाईँको बानेश्वर आन्दोलनमा सबै के 5 मिनटमा तपाईँको 18 जनालाई गोली हान्छ प्रहरीले, नेपाल प्रहरीले साँच्चै होला त त्यो देशमा भएको बच्चालाई नेपाल प्रहरीले गोली हाने होला त, सुटर ल्याएर हानेको छन् यहाँ कति त छानबिन हुनुपर्छ त्यसको। ती भाइ बहिना सुन्नु
सुटर
तपाईँले यो आरोप लगाउँदै गर्दा प्रमाण छ तपाईँसँग?
न, ती भाइ बहिना सुन्नु न, ती
सुटर ल्याएर राजसभाको सरकारले सुटर ल्याएर हानेर यो सरकार ढलाएको भन्ने प्रमाण छ?
के प्रमाण? यस्ता प्रमाण कुरा नगर्नु, तपाईँसँग के प्रमाण छ? मैले के भनेको भने भोलि म कुर्सीमा बसेँ भने यस्ता कुरा निकाल्छु भन्न खोजेँ के। भोलि म कुर्सीमा आएँ भने अहिले जुन नेपाल प्रहरीलाई दोष लागिरहेको छ नि, हो कि न, सिँगे काँक्रो आफूले खाएर प्रहरीको गालामा बिहा टाँस्ने, अनि नेताको गालामा बिहा टाँस्ने, एमालेका कार्यकर्ताको चाहिने गालामा बिहा टाँस्ने जुन काम भएको छ नि, त्यसको हामी चाहिँ उचित छानबिन गर्छौँ भने हाम्रो सरकार आएपछि हामी चाहिँ भोलि कुर्सीमा गएपछि यसरी लुकाएका घटनाहरू भोलि चाहिँ हामी सत्ता छुल्ल सार्वजनिक गर्छौँ भन्न खोजेका।
खास तपाईँलाई के लाग्छ, यो सरकार, राजसभाको सरकार यसरी यो विध्वंस मचाएर आएको छ, यो आउनुको पछाडिको कारण के हो, यिनीहरूको उद्देश्य के हो लाग्छ तपाईँलाई?
तपाईँलाई ठ्याक्कै म भनिहालौँ, महात्मा गान्धीले के भन्नुहुन्छ, उहाँको लेखैमा लेख्नु भएको छ नि उहाँले, जसले विध्वंस मचाएर कुर्सीमा जान्छ त्यसको कुर्सी विध्वंसद्वारा नै जान्छ र फेरि छोटो समयमा जान्छ भन्नुभएको छ कि महात्मा गान्धीले। किनभने महात्मा गान्धीलाई त हिजो ए तपाईँको चाहिँ नि कि त त्यस्तो लिडर हुनु पर्यो होइन, महात्मा गान्धीलाई मान्छेले बोटला हाने राम्रो भने त भने के, बोटला हाने तपाईँको चाहिने कोहीले चाहिने तपाईँको चाहिने हुने नहुने हतियार प्रयोग गरेर हाने, उहाँ हात जोड्दै गर्नुभयो, उहाँ रक्ताम्य हुनुभयो है, उहाँलाई चाहिँ मान्छेले अन्डाले हान्यो, लास्टमा चाहिँ केही सिप नलाएर तपाईँको सुट गरेर फायरिङ गरेर उहाँलाई मारियो। तर अहिले उहाँलाई नै राम्रो भनेर फेरि तपाईँको चाहिने भारतका जनताले फेरि चाहिने तपाईँको महात्मा गान्धी जस्तो नेता कोही छैन भन्छन् नि। भन्न खोजेको जनतामा चाहिने कतिपटक मान्छेले चाहिने अल्गोरिदम फैलाइदिने, चाहिने भरम फैलाइदिने, त्यो कारणले गर्दा नेताहरूमा नराम्रो इम्प्याक्ट पर्न जान्छ। किनभने महात्मा गान्धी जस्तो नेतामा पनि नराम्रो इम्प्याक्ट परेकै हुन्छ भारतमा होइन। त्यसैले चाहिँ पछि गएर अहिले भारतका जनताले सम्झिन्छ नि त, उहाँ जस्तो नेता पाउन गाह्रो छ नि त। आज सडकमा आएको फेरि चाहिने तपाईँको चाहिने हस्तक्षेप गरेर घिसार्ने काम गरिराख्नु भएको छ नि त मोदीजीले। अब महात्मा गान्धी अहिले खड्किराख्नु भएको छ, इन्दिरा गान्धी अहिले खड्किराख्नु भएको छ भारतमा। भन्न खोजेको के हो भने त्यस्तै अब तपाईँको नेपालमा पनि राम्रा नेताहरूलाई कहिले चाहिँ तपाईँको राम्रो गरिरहेको छ र मदन भण्डारीलाई तपाईँहरूले पनि आज सम्झिनुहुन्छ होइन।
उहाँलाई लगेर चाहिँ डिजाइनिङ स्वरूप चाहिँ तपाईँ त्रिशुलीमा लगेर चाहिँ फालियो होइन। त्यस्तै यो जसले पनि राम्रो काम गर्न खोज्छ नि देशमा, देशको निम्ति, राज्यको निम्ति, त्यस्ता व्यक्तिहरूलाई तपाईँको चाहिँ अन्य राष्ट्रले तपाईँको चाहिँ व्यक्तिहरू परिचालन गरेर चाहिँ सकाउने त्यो अनेकै योजना चलखेलहरू हुन्छ के।
तर यो नेपाली जनताले तपाईँले भनेअनुसार अहिले के पुरानो सरकारले राम्रो काम गरेको तपाईँले एउटा कुरा गर्नुभयो, तर नेपाली जनतालाई राम्रो कुरा पच्दैन र तपाईँको अनुसार?
होइन, यस्तो नेपाली जनतालाई राम्रो कुरा पच्दैन भन्न खोजे भन्दा पनि हिजो काम राम्रै भइरहेको थियो होइन, तर आज आएर नेपाली जनतामा भरम फैलाइयो क्या, स्टन्टबाजी गरियो नि त। स्टन्टबाजी गर्ने गृहमन्त्री तपाईँको माइतीघर मण्डलामा आएपछि त भोलिपल्ट सबैका समस्या समाधान हुनु परेन भने वैदेशिक नीति यही होला होइन। एउटा विदेशको भिआइपी भिभिआइपी गएपछि त तुरुन्तै प्रब्लम सोलुसन आउनु पर्यो होइन। होइन भए एकछिन आउने, माइतीघरमा घुमेर जाने, स्टन्ट गर्ने, कसलाई देखाएको उहाँहरूले?
ए गृहमन्त्री आउने बित्तिकै पुरै समस्या समाधान हुन्छ त बाटोमा आउने बित्तिकै?
के नीति त्यही होइन त भाइ? भनेको गृहमन्त्री यत्तिकै घुम्न आउँछन् बाटोमा, उहाँ घुम्न हिँड्ने मान्छे हो। भन्न खोजेको यो देशको चाहिँ भिआइपी भिभिआइपी भनेको कुन उहाँहरूले आफ्नो पोस्टको हैसियतै थाहा पाउनु भएको छैन के। उहाँहरू त कस्तो पनि एक्कासी झुक्किएर चाहिँ आउनुभयो कुर्चीमा होइन, उहाँहरूलाई मैले के गर्ने र के नगर्ने भन्ने पनि थाहा छैन क्या भाइ।
तपाईँले झुकेर आउनुभयो भन्नुभयो, तर जनताले जिताएर पठाएका हुन् नि उहाँलाई त, तपाईँ किन भ्रममा हुनुहुन्छ?
ए यस्तो हो क्या तपाईँको चाहिँ नि।